ड ड डाङ्ग्डुङ्गे ड ड ड।
ए भाइ, कहाँबाट आया हुन्, किन आया हुन्, के खान आया हुन्? हे, अर्काको घर बिहार्नलाई कसले अनुमति दिया हुन्?
रिपोर्ट गर्न आया हुन्, उहाँहरूको इन्टरभ्यू लिन आया हुन्। हामी उहाँहरूको घरबार बिगार्ने होइन, उहाँहरूको घरबार सपार्न आया हुन्, बुझ्यौ?
के सहयोग गर्न सक्छौ त नि तिमीले?
हामी सकेसम्म सहयोग गर्छौँ उहाँहरूलाई।
सहयोग नै गर्ने भए के गाउँभरिको मान्छे जम्मा गरिदिउँ त? थुप्रै छ गाउँभरिका मान्छेहरू दुखीहरू। त्यो तल छैन फोके बुढा फोके, बिचरा त्यो फोकाले गर्दा रातभरि सुत्नु सकेको छैन। सक्छौ भने गएर फोके बुढालाई उपचार गरिदेऊ न त।
ठिकै छ, पहिला उहाँहरू कसलाई धोका भएको हो उहाँहरूको धोकाको उपचार गरौँला, त्यसपछि त्यो फोके बुढाको फोकाको उपचार पनि गरौँला नि, देश विदेशबाट सरसहयोग मागौँला।
ए, देश विदेशबाट रगतसरी पसिना बगाएर कमाएको पैसा तिम्रो नाममा फ्याट्ट फ्याट्ट पठाइदिँदाखेरि तिमी जब चाहिँ थोत्रो क्यामेरा किनेर यहाँ आएर धेरै ठुलो नबनाए पत्रकार महोदय।
ओ सुन्लाको मान्छे, के भन्नु खोजेको? हामी यो देशको दोस्रो अङ्ग हौँ। देशको दोस्रो अङ्गलाई मुख छ भन्दा जे पायो त्यो नबोल न, तिमी क्यामेरा अगाडि छौ, थाहा छ भाइ? अहिले म त भाइरल गरिदिन्छु नि फेरि।
ए, दोस्रो अङ्ग, देशको दोस्रो अङ्गले बुढाबुढीको फोटो खिचिन्छ।
त्यो त हाम्रो मर्जी हो नि, हामी को कसको के के खिच्छौँ खिच्छौँ, तिमीलाई किन चाहियो? यो हाम्रो काम हो।
हो, त्यही मर्जीले गर्दा देश कहाँ पुगिसक्यो थाहा छ? यदि देशको दोस्रो अङ्ग हौ भने पहिलो अङ्ग को हो? पहिलो अङ्गले गलत गर्दैछ भने दोस्रो अङ्गले के गर्नुपर्छ थाहा छ तिमीलाई?
तपाईँ नि भन्नु त के गर्नुपर्छ? तपाईँ धेरै जान्ने मान्छे रहेछ। बाँदर धेरै बाटो भयो भने के हुन्छ थाहा छ तपाईँलाई?
ए केटा, त्यो पोहोर दसैँमा खसीको गर्दन काटेको खुकुरी छ होइन, जा लिएर आइज, जा छिटोले।
छ दाइ छ। ल दाइ।
ल होइन केटा, त यहाँ डह्रो भएर बस, बाइचान्स यहाँ केही भइहाल्यो भने टाँसिदिए है, टाँसिदिए।
हुन्छ दाइ।
ओ क्यामेरा यो बन्द गर, ओ क्यामेरा यो बन्द गर,
क्यामेरा
दाइ तँलाई त केही त भएन नि।
त्यो साले पत्रकार भनाउँदै छैन, यो मासाले पत्रकारले यति रिस उठायो, साले माइकले त नाकको दाढीमा हान्यो हान्यो, साले छोरी मान्छेले जस्तो नङ पालेर सब चिथारिदियो यहाँ। ए भटभट बोलेछ केटा।
रिस त मलाई पनि उठिरहेको छ क्या दाइ, छप्काइदिउँ कि क्या? आखिरी नेपाली भएर जन्मियो, जेलमा बसे जस्तै त हो नि। बरु छप्काएर जेलमै बिताउँछु जिन्दगी।
आवेशमा नआइज केटा, नेताले गु खायो भन्दैमा हामी जनताले गु खानु हुँदैन कि केटा। त्यसको आइडिया पनि छ मसँग।
के आइडिया भन्दै दाइ?
तँलाई स्कुलमा मास्टरले तेरो कन्चिर्ने उखाले थियो थिएन?
अहिले त होइन कि दाइ, 2-3 वर्ष अगाडि चाहिँ उखालेको थियो।
हो, त्यसरी उखाल्न त्यसको कन्चिर। फेरि यहाँले खुकुरी यहाँले ल ल ल उखाल।
आँसु नै निकाल्दैन एक गधाहरूले।
आँसु मात्रै होइन, तँलाई अर्काको घरबार बिगारी हिँड्नेलाई त्यो इङ्ग्लिस फिल्ममा देखाउँदैन, त्यो गालातिर टाउकोतिर त्यो सिङ उम्रेको त्यस्तै बनाएर पठाइदिन्छ तँलाई।
मेरो घरमा जे पनि भइरहोस् तिमीलाई के मतलब?
होइन हौ केटा, यो सिङ त तेरो बाउको टाउकोलाई पो सुहाउँछ होला हौ पत्रकारलाई भन्दा त।
होइन दाइ, आफ्नै बाउलाई त त्यस्तो नगरौँ होला हौ।
ए पत्रकार, तिमी खुरुक्क गइहाल त, अबदेखि यहाँ पत्रकारहरू निषेध गरिएको छ, गइहाल।
राष्ट्रको पत्रकारलाई औँला उठाछस्, कुन दिन म तेरो घरमा नै आगो लगाइदिन्छु। ए केटा जाउँ।
होइन, तपाईँहरू चाहिँ के भएको हौ? तपाईँहरूको प्रयोग गरेर अरू मान्छे ठुलो पल्टेको थाहा छैन तपाईँहरूलाई?
तिमी धेरै जाने नहौ।
हेट, यो मान्छे त पट्टै मूर्ख रहेछ नि।
पनि झन्डै भेटिन नि त यार।
अनि किराले खाएको भलाएको पात जस्तो अनुहार लिएर हिँड्नुपर्छ।
ओ अङ्कल, कसलाई के भन्नुभएको?
कसलाई भन्नु र, तिमीलाई भनेको नि। त्यो गुइठीहरूसँग निउ खोज्ने रहर नर। कस्ता कथा मै हुँ भनेको त चाकाको डिलामा पटेका पड्काएर गाउँ निकाला गरिसके। त्यो टुइकेहरूसँग निउ खोज्नु भन्दा बरु आफ्नो यसो गाउँतिर बनीबुतो गरेर खाने रहर।
होइन, अनि तपाईँ त्यो कछुको चाल लिएर कहाँसम्म हिँड्नु भएको नि?
कता हिँड्नु र, साह्रै टाढा त होइन, त्यहीँ पर जोगिनी साइलीको पसलतिर यसो पुगौँ भनेर।
जब ती पर पुग्नुलाई पनि ढाडमा खाजा सामान बोक्नुपर्छ त बुढा।
मेरो फोकाको खिल्ली उडाउने यो पत्रिकेलाई त अझै पुगेन त, भन्छ कता।
किन बोलाइस् त्यो पत्रकारलाई?
मैले बोलाएको हो, तैँले नबोलाएको भए त्यो आउँथ्यो।
बोलाउने बेलामा आफू बोलाउँछ नि, मेरो नाम लाउँछ, हानिदिन्छु त्यो ताक्लु सक्लु फुट्ने गरेर। अनि
हान्छस्।
क्यामेरामा मुख देखाउन पाउँदाखेरि निकै ठुलो मान्छे हुँ भन्ठान्छौ। उनीहरूलाई त के छ, आउँछन् खिच्छन् जान्छन्। भोलि समाजमा मुख देखाउनु नहुने त तिमीहरू नै हो नि त।
हामीलाई नचाहिने नचाहिने सिकाउनु त यही हो। यसलाई त भर्खर छोड्छु नि।
होइन केटा, यता कतै देख्दिनँ त, उता उता परतिर गएर हेर त, जा त वरिपरि जा केटा।
ठेट दाइ, अस्ति भर्खर कुकुरको चिसो नाकले छुएको मैले अहिलेसम्म बिर्सेको छुइनँ। सपना पनि घरिघरि झस्काइरहन्छ।
तँलाई मैले पछि लगेर फ्रुटी त खुवाएँ नि।
एउटा फुटेको जिन्दगी हो दाइ यार मेरो। चुनावमा नेताहरूले बोल्ने भाषा नबोल्नु न।
ठ्याक, म कहाँको नेता हो? बरु केटा त्यो लोकसेवा पास गर्नलाई खुब पढाइ मिहिनेत गरिरहेछ, बरु त माथि गएर कोठा पढेर आउलाई हेर त, जा केटा जा।
ठेट दाइ, महिलाको टोइलेटभित्र त छिर्नु हुँदैन हामी, झन् महिलाको कोठाभित्र कहाँबाट छिर्नु?
अहिले चाहिँ तन्देरी तन्देरी कुरा गरिस् है केटा तैँले। बरु तँलाई म यहाँ काँधमा राख्छु, तँ माथि हेर ल केटा।
ल त्यसै गरौँ दाइ।
ल आइज त।
सुन्नु नि दाइ, भाउजू त पढिराख्नु भएको छ दाइ, के गरौँ?
ठोक्दे, I love you ठोक्दे। भन्दैन I love you
ठेट दाइ, कहाँ मैले अहिले भन्छ?
भन्दैन, केही हुँदैन, मेरो तर्फबाट भन्दैन I love you.
भाउजू I love you अरे।
ए ए ए केटा, ए केटा यहाँ बस ल, ल उठ उठ, उठेर बस।
फट दाइ,
ए केटा, ए राजु, होइन ए राजु पर्ख्न।
के पर्खिने नि दाइ यार, हामी जहिले अरूको टाउकोमा सिङ मारिदिन्छु भन्दै हिँड्थ्यौँ, आज त आफ्नो टाउकोमा टुटुल्को उठ्यो नि।
हेर केटा, टाउकोमा जुम्रा फलेको र टाउकोमा कोठी भएको मान्छेले पैसा कमाउँछ अरे के केटा? तेरो पनि टुटुलको उठिहालेछस् न, पैसा कमाइहाल्ने हो कि?
कमायो पैसा। हेर्नु दाजु, तपाईँको पुरपुरोमा त्यो बुढी कन्याको नामै लेखेको छैन, म ग्यारेन्टी दिन्छु।
होइन राजु, बिस्तारै हिँड्ने साले।
साथीले बोलाउँदैछ त, छोडेर हिँड्ने किन रहर गरे हौ?
हामी जे पनि गरेर हिँडौँ त, तिमीलाई चाहिँ किन कोटाइ कोटाइ सोध्नु परेको?
आफ्नै गाउँघरको छिमेकीसँग किन झर्केर बोल्ने रहर गरे हौ केटा? आफ्नो गाउँघरकोसँग झै झगडा गर्नु हुँदैन त, अर्को गाउँले हेप्छ नि त।
हाम्रो बिचमा जे गरे पनि तिमी बुढाले केही गरिदिने होइन, जेसुकै गरोस् त।
होइन, के भएको छैन? घरमा जाँदाखेरि यिनका बाबुआमा सरकार र रवि लामिछाने जत्तिकै एकछिन टेकी खान दिँदैनन्। बाटोमा छोरालाई भेट्दाखेरि फुल नउठेको ठेट मकै जस्तै पड्किन्छ। किन यस्तो रहर अरे हौ बाबु?
हामी यस्तै हो त फुके बुढा। हुन्छ दाइ, दिनुहुन्छ।
जाने भए जा, मलाई पनि मतलब छैन। खालि माइती जान्छु माइती जान्छु, कति घुर्की देखाएर बस्न सकेको। जाने भए खुर्क जान,
गइहाल्छु नि, तैँले भन्नुपर्छ, गएर मजाले माइतीमा गएर बसिदिन्छु।
जान जा।
जान्छु नि, पहिला छोरा आउँदैन अनि मैले जानेको छु।
तेरो छोराले मलाई के गर्छ?
अहिले छोरा आएपछि के गर्नुपर्छ मैले गर्छु, बुझिस्?
ल ल म पनि हेरौँला के गर्दो रहेछ तेरो छोराले।
केटा साह्रो गर्मी भयो त, एकछिन बस्दै गर, म यसो नुहाएर आउँछु है।
हुन्छ दाइ।
एक्सन। भान्जा यार तिमी यार, नहाँस न यार। के अरे भयो? नहाँस न यार भान्जा यार। ल ल ल, रेडी है रेडी है। एक्सन।
दाइ तँलाई त केही त भएन नि।
के भन्नु तँलाई, अब नाकको टुप्पामा त्यो माइकले थिएन, माइकले नाकको टुप्पामा बजाएर साला पत्रकार त आइम थरी।
एक्सन।
ल दाइ।
ल होइन केटा, यहाँ भरे के भइहाल्यो भने टाँसिदिए केटा।
भएन क्या मामा?
अह केटा, पानी त मजाले पऱ्यो नि। अब हेर केटा, छेजिम्रा निस्किन्छ, पाखै ढाक्छ।
अब म के छर्ने भए पनि भयो नि त दाइ।
हो अब किसानहरूले छर्छ नि केटा।